पिकनिकको कार्यक्रम चाहिँ हामीले धेरै सङ्घर्ष गरेर गरेको छौँ। हामीले यो गरेको कारण पनि खास किन हो भने हजुरहरू यो मबाट हामी बन्न चाहनको लागि यो गरेको हो। किनभने मबाट हामी कसरी बन्छौँ भने एकअर्कालाई हामीले अहिले भनौँ न उहाँलाई भाउजूलाई देखे उता बाटोमा भेटे पनि अहिले आएर यो फलानाको मान्छे भाउजू यो भन्नु भएन, हामीले बाटोमा भेटे पनि हामीले चिन्न सक्थेन होइन। अहिले यहाँ आएर सबै कुरो चिनिने भयो, जानिने भयो, बुझ्यो हामीले उहाँ हुँदो रहेछ, बाटोमा भेटेपछि अब भाउजू नमस्कार भन्न पाइन्छ हामीले। त्यही कारणले यो हामीले पिकनिक कार्यक्रम गरेको छौँ होइन। हामीले यो पिकनिक कार्यक्रममा जति पनि आइदिनु भएकोमा, जति पनि यो पिकनिक कार्यक्रमको संयोजकज्यूहरूमा म एकदम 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 हृदयदेखिबाट एकदम बिहानीको नमस्कार भन्न चाहन्छु। र त्यसै गरी आज सम्पूर्ण यो पिकनिकमा यो सहयोग गर्नुभएको साथीहरूलाई पनि म एकदम हृदयदेखिबाट नमस्कार भन्न चाहन्छु। र अब मेरो परिचय कार्यक्रममा म यस संस्थाका वरिष्ठ उपाध्यक्ष हुँ र मेरो घर चाहिँ बारा जिल्ला अमृतसर हो, वार्ड नम्बर 22 हो। र मेरो पेसागतको हिसाबले हेर्नुपर्दा चाहिँ मेरो Navraj body builders and dental workshop छ पोखरा चौथे 14 नयाँ एयरपोर्टको गेट अगाडि। र पोखरा बसेको नि म धेरै वर्ष भयो। अनि अब फ्यामिलीको कुरा गर्नुपर्दा तपाईँको मेरो दुईवटा नानी, एउटा बाबु अनि मिसेस भइहाल्यो मेरो, अनि आमा हुनुहुन्छ मेरो। हस्, धन्यवाद परिचय कार्यक्रमको लागि।
नमस्कार, सबैलाई शिर झुकाएर नमन गर्दछु। सबैजना मेरो जति पनि यहाँ अहिले बोलेर जानुभयो, सबभन्दा मलाई मेन विशेष लागेको कार्यक्रममा यो बोलेको मतलब म मान्छेहरू सबैभन्दा लेडिजलाई मतलब प्राथमिकता दिन्छु भनेर बोल्नुभयो नि, त्यो एकदम खुसी लाग्यो, एकदम राम्रो लाग्यो। अब जेन्ट्सहरूले भन्नुहुन्छ मलाई यो यस्तो यो कुरा गर्दाखेरि यो भएन त्यो भएन, यो भन्यो त्यो भन्यो। हजुरहरूले हामीलाई पनि अगाडि बढाएर यस्तै कार्यक्रमहरूमा लिएर जानु भएपछि त हामीलाई पनि थाहा हुन्छ नि त, यो चिज यो हो, यसरी हामीले बोल्नुपर्ने रहेछ, यो चिज भन्नुपर्ने रहेछ। अनि अस्ति 10 हाम्रो त्यहाँ जुन हो अब हजुरहरूलाई सम्मान कार्यक्रम भएको थियो, त्यतिखेर हामीलाई लिएर नजानु भएको भए त थाहा हुन्थेन 10 बजी रातिसम्म हजुरहरू कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ। एउटा हामीले त त्यो त प्रश्न सोध्थ्यौँ नि त। अब जस्तो अहिले यो हाम्रो महिला हाम्रो छोराछोरी सबै ल्याएर यस्तो पिकनिक कार्यक्रम गरिदिनु भएको छ। अब यसमा त हामीले दुई शब्द हामीले बोल्ने पनि मौका पायौँ, सिक्ने पनि मौका पायौँ। दुई शब्द बोल्छौँ पनि, सिक्छौँ पनि, जान्छौँ पनि। यस्तै गरेर त सिकिँदै जाने हो, यस्तै गरेर बढ्दै जाने हो नि त। महिलाले पनि बुझ्दै जाने हो के रहेछ कस्तो रहेछ भनेर। अब जस्तो हामीलाई पनि अब कुनै कार्यक्रमहरू गराइदिन्छु भनेर उहाँहरूले अहिले जुन कुरा गर्नुभएको छ त्यो कुरा जति सक्दो छिटो लागु होस्, कुनै न कुनै काम गराइदिनु होस्। गराइदिन्छु भनेर अर्को मिटिङ अर्को वर्ष आउनेसम्म पनि यत्तिकै नहोस्। अब म चाहिँ वरिष्ठ उपाध्यक्ष नवराजजीको मिसेस हो। अनि हाम्रो सबैजना हाम्रो यहाँ हुनुहुन्छ नि ठुलो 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 बडा मान्छेहरू सबैले यतिको कार्यक्रम गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो नाम ललिता सुनार हो। म चाहिँ हाल चाहिँ पोखरा बस्छु। मेरो घर बसोबास चाहिँ पोखरा छ। मेन घर चाहिँ मेरो बारा जिल्ला अम्लिसगञ्ज, माइत रातोमाटे, हेटौँडा सानो सुकौली। हस् त यतिकैमा यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। यस्तै परिचय कार्यक्रमलाई नै राख्दैछु। यस संस्थाका उपाध्यक्ष श्री जगन्नाथ गर्तौला लगायत उहाँको परिवारलाई पनि आएर परिचय कार्यक्रम राखिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। कार्यक्रम सञ्चालकज्यू, हाम्रो यस सभाका सभा अध्यक्षज्यू, हाम्रा संस्थाका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूमा नमस्कार। सम्पूर्णमा नमस्कार गर्न चाहेँ। आज यस पिकनिक कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको सम्पूर्ण मेरा मेकानिक साथीहरूको घर परिवार लगायत बाबु नानीहरूलाई पनि नमस्कार। म यस गण्डकी अटो मेकानिक वर्क्स एसोसिएसनको उपाध्यक्ष जगन्नाथ गर्तौला।